मेरा मान्छेले भन्दाखेरि राजाले कहिले टाउको दुख्यो, कहिले छेरोटी लायो, कहिले कुम्भमा गइबक्स्यो, कहिले के गइबक्स्यो। अनि त्यसरी कुम्भ लागेको के अरे तपाईँको चाहिँ कोभिड लागेको, मन्दिर घुम्न नहुने राजा, जनतालाई टिको लगाइदिनु नहुने राजा चाहिँ अनि त्यहाँबाट चट्टापट्टा कर्मचारीका झोले खोले जम्मा पारेर निर्मल निवासमा भोज खुवाएर अनि सेल्फी खिचेर अनि राजाको चाहिँ म चाहिँ किचन क्याबिनेटको भनेर फेसबुकभरि हालेर त्यो गर्न खोजेँ कि यो मेरो देश धरती माताको रक्षाको लागि राष्ट्र अध्यक्षको रूपमा राख्ने भने मेरो घरको बा र आमा जति मैले माया गर्छु राजालाई त्यति माया गर्ने हो नि त हामीले। हामी यहाँ भिख माग्न राजा आउलान्, राजा राजगद्दीमा आएपछि मन्त्री हुला, धोबी खोला कब्जा गरौँला, विष्णुमती कब्जा गरौँला, कुनै मठ मन्दिरको जग्गा कब्जा गरौँला, काठमाडौँमा पाँच तले घर बनाउला, पजेरो चढौला, पजेरोमा जर्मन सेफर बोकेर हिँडौला भनेर मैले राजा भनेको होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीका नाममा एउटा भिडियो सन्देश जारी गरे लगत्तै एक प्रकारको भेटघाटलाई तीव्रता दिनुभएको छ। तर त्यो भेटघाटको विषयलाई नै लिएर राजसंस्था पक्षधरहरूका बीचमा तीव्र मतभेद पनि सुरु भएको छ। फरक मत जाहेर गर्ने मध्येका एकजना राजसंस्था पक्षधर अभियन्ता स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल यति बेला हामीसँग हुनुहुन्छ। उहाँले पछिल्लो समयमा एउटा विज्ञप्ति नै जारी गरेर भन्नुभएको छ कि पूर्व राजा ज्ञानेन्द्र शाह चाप्लुसीहरूको घेरामा पर्नुभयो। वास्तवमा उहाँले भन्न खोजेको के हो, हामी यसमा केन्द्रित रहेर थप कुराकानी गर्दैछौँ।
होइन, अहिले तपाईँको स्वतन्त्र नागरिक समाजको संयोजक हेमविक्रम सिलवाल लगायत हेमविक्रम सिलवालले सिफारिस गरेका मान्छेहरूलाई चाहिँ अब गणतन्त्रवादी कमजोर भए, अब राजा फर्किने भए भनेपछि राजाकै कर्मचारीका आफन्तहरूलाई चाहिँ अभियन्ता बनाएर आज सडकमा निकालियो। त्यो भएकाले हिजो वैसीले कुट्ने बेलामा, नेवी सङ्घले आक्रमण गर्ने बेलामा यी कहाँ थिए? त्यो भएकाले आज चाहिँ हामी जो संस्थागत रूपमा चाहिँ राजसंस्था र हिन्दूवादी राज्यको मुद्दा उठाएकोलाई चाहिँ ओझेलमा पार्ने अनि केही दरबारका कर्मचारीका आफन्तहरू चट्टापट्टाहरूलाई भेला गरेर राजा महाराधिराजले वक्तव्य निकालेको दिन दरबारमा बोलाएर चाहिँ भोज खुवाउने काम गरेर दुनियाँ हँसाउने काम भयो। यो कुरा यथार्थ हो, कसैलाई चित्त बुझोस् नबुझोस्, किनभने हामीले कमसेकम 5 मिनट दर्शन भेट पाऊँ, देश बिग्रियो, आज देश अर्को गतिमा गयो। अब राजा र दलबिचमा कतिले भयो भने 5 बुँदे समझदारी, कसैले भने 7 बुँदे समझदारी, तर वैशाख 11 गते राजा र राजनीतिक दलबिचमा भएको सहमति के हो त्यो कुरो महाराज धीराजले भन्न मिल्ने हो या हामीले भन्न पर्ने हो? त्यो विषयमा चाहिँ सरकारसँग मैले दर्शन भेट पटक पटक मागेँ, तर राजा महाराज धीराजका कर्मचारीहरूले हामीले त दर्शन भेट पाएको छैनौँ, तँ जस्तो जाबालाई, नागरिक समाजको संयोजकलाई होइन। मैले भने तपाईँले अफिसमा एउटा स्टाफ राख्नु भएको छ सचिव, त्यो सचिवलाई मैले चाहिँ म्यासेज पठाएँ, म चाहिँ रोहित सरलाई भेट्दैछु। सचिवले सधैँभरि भेट्नै नदिने अनि बाटामा मन्दिर भेट्ने बेला चाहिँ सिलवालजी के छ भनेर तपाईँले मलाई सोध्नुभयो भने त्यो त अर्को गिजा जस्तो भएन। यहाँ त देशलाई निकास चाहिएको छ। आज देश जातीय द्वन्द्वमा, धार्मिक द्वन्द्वमा, भाषिक द्वन्द्वमा फँसे अवस्थामा आज जुन हिसाबमा महाराज धीराजले चाहिँ जुन प्रजातन्त्र जस्तै स्वर्गीय त्रिभुवन सरकारले 2007 सालमा जे कुरा अभिव्यक्ति गरिबक्सेको हो, प्रजातन्त्र र राजसंस्था जस्तै 2033 सालमा स्वर्गीय बीपी कोइरालाले जे कुरा व्यक्त गरेको हो, राजसंस्था र प्रजातन्त्र भनेपछि आज प्रजातन्त्रप्रति हाम्रो नेपालको प्यालेस प्रतिबद्ध छ र कटिबद्ध छ भन्ने कुरा चाहिँ महाराज धीराजको वक्तव्य मार्फत आयो। तर कुरो के भन्दाखेरि केही चट्टापट्टा कर्मचारीका आफन्त त्यहाँ चाहिँ अब चाहिँ अन्यथा अर्थ नलागोस्, त्यहाँ कुमाई र जैसीको बाहुल्यता भएर कुमाई र जैसीहरू मिलेर तपाईँ चाहिँ आफ्नो मान्छेलाई भेट्ने र चाहिँ राजालाई चाहिँ हामीले के के नगऱ्यौँ भनेर देखाउने। तर मैले भने चाहिँ मलाई चाहिँ महाराज धीराजको त्यो चाहिँ कुनै पार्टीमा मासु र भात खानु भनेर मैले खोजेको होइन। किन भन्दाखेरि जो मान्छेहरूले दर्शन भेट पाए, जो मान्छेले त्यहाँ भोज भतेर खाए, ती मान्छेहरूले फेसबुकमा हालेर चाहिँ हामीलाई चाहिँ सरकारले चाहिँ किचन क्याबिनेट बनाइबक्स्यो अनि हामी चाहिँ गएर खाएर आएको भनेर फेसबुकमा नाना भाती लेखेर हालिसकेपछि देशभरि आफ्नो बाउको सम्पत्ति सिद्ध्याएर, म त मेरो बाउको सम्पत्ति सिद्ध्याएर राजसत्ता ल्याउन खोज्दैछु, घमण्डको साथ भन्छु। आज 11 वर्ष भयो मैले 2 करोड 60 लाख रुपियाँ सिद्ध्याइसकेँ राजसत्ता फर्काउनको लागि, तर मैले केही पाउनको लागि मैले खर्च गरेको होइन। कुरो बुझ्नु भएन? त्यो भएको कारणले हामी जस्तो मान्छेले चाहिँ 5 मिनट दर्शन भेट मिलाइदिनु पऱ्यो भन्दाखेरि नपाउने, कहिले महाराज धीराजलाई कोभिड लागेछ भन्ने, कहिले कुम्भ मेला गइबसेपछि हुन्छ भन्ने, कहिले झापामा चाहिँ सरकार सवारी भयो बेला त्यहाँ मिलाइदिनु न हामी 2 मिनट कुरा गर्छौँ भन्दाखेरि काठमाडौँ आएर चाहिँ भेट्ने भनेको छ तपाईँहरूलाई भनेर भन्ने, हामीलाई चाहिँ झुटो बोलेर 2 वर्षसम्म अलमलाउने।
अनि केही चट्टापट्टा हिजो अस्ति मात्रै अब राजा आउने भयो भनेर फेसबुकेहरूलाई जम्मा पारेर राजा कहाँ चाहिँ सरकार यो चाहिँ एकदम राजभक्त, यी बाँदर भक्त यी हुन्, यी चाहिँ हाम्रा मान्छे हुन् चाहिँ सरकारका लागि ज्यान दिने मान्छे भनेर राजालाई दर्शन भेट गराउने अनि निर्मल निवासमा भोज भतेर गराउने, यो चाहिँ ठिक भएन भन्ने मेरो कुरा हो। किनभने हामीलाई हेमविक्रम सिलवाललाई मासु र चिउरा खानलाई दरबार जानु पर्दैन। किन भन्दाखेरि यो मुलुक एकीकरण गर्ने चाहिँ बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई हातमा हात काँधमा काँध मिलाउने सिपाहीको छोरो हुँ म। 1903 1911 मा मेरा वंश जङ्गबहादुर राणाले कत्ल्याम गर्यो, तर हामी बचे कचेको सिलवाल हो। हामी यहाँ भिख माग्न राजा आउलान्, राजा राजगद्दीमा आएपछि मन्त्री हुला, धोबी खोला कब्जा गरौँला, विष्णुमती कब्जा गरौँला, कुनै मठ मन्दिरको जग्गा कब्जा गरौँला, काठमाडौँमा पाँच तले घर बनाउला, पजेरो चढौला, पजेरोमा जर्मन सेफर बोकेर हिँडौला भनेर मैले राजा भनेको होइन। यो देशको स्थायित्वको लागि राष्ट्रता भनेको हामीले चाहिँ दर्शन भेट पाऊँ। देश बर्बाद भयो, काङ्ग्रेससँग राजाले भेट्नु पर्यो, एमालेसँग राजाले भेट्नु पर्यो, माओवादीसँग राजाले भेट्नु पर्यो, क्षेत्रीय पार्टीसँग भेट्नु पर्यो। वैशाख 11 गते के आधारमा राजाले संसद पुनर्स्थापना गरे हो? त्यो हिसाबमा राजाले राजनीतिक दलका पदाधिकारीलाई बोलाएर वार्ता गर्नु पर्यो भनेर हामीले सार्वजनिक रूपमा मिडियामा बोल्यौँ। पटक पटक चाहिँ तपाईँको लगायत विभिन्न मिडियामा चाहिँ दर्शन भेटको माग पनि गऱ्यौँ र राजाका कर्मचारीलाई हामीले दर्शन भेट माग्यौँ। हामीले चाहिँ दर्शन भेट नपाउने, केही चट्टापट्टा भेला गरेर दरबारमा भोज लाउने, भोज खाने बेला हो यो। आज देश रोइरहेको छ, आज देश जलिरहेको छ, आज कुन अवस्था छ मुलुक, त्यो कुरा चाहिँ ख्याल नगर्ने। मासु र चिउरा खानालाई हो, कोदारी राजमार्ग खन्न महेन्द्र सरकारलाई मेरो बाजेले लाखौँ रुपियाँ पैसा दिएको, धान दिएको, चामल दिएको, कोदो दिएको, यो देशको लागि दिएको। म के आग्रह गर्छु राजा ज्ञानेन्द्रलाई भने तपाईँ महेन्द्र सरकार जस्तो चनाखो हुनुहोस्, चट्टापट्टाको कुरा नसुन्नुहोस्। के तपाईँले हामीलाई भेट्नै नचाहेको हो भने हेमविक्रम सिलवाललाई राजासँग भेट्ने कुनै अनुमति छैन भनेर प्रेस विज्ञप्ति जारी गर्नुहोस्, हामी चुपचाप लाएर गोरु जोतेर खान्छौँ।
आज सुन्नु न, आज तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाहले भेटका लागि समय दिनु भएन भन्दा तपाईँलाई यति विघ्न आक्रोश होइन? अघिल्लो वर्ष हो या एक वर्ष या दुई वर्ष अगाडि तपाईँसँग भेट्नु भएको थियो क्यारे होइन? त्यसै गरी त्यस्तै आक्रोशहरूमा उत्पन्न भएको थियो होला नि त। आफूलाई भेट्नुभयो भनेदेखि चाहिँ सब ठिकठाक होइन, अरूलाई भेट्दाखेरि चाहिँ यति विघ्न आक्रोश
मेरो त्यो गुनासो होइन। आज देश कुन अवस्थामा हुनुहुन्छ? तपाईँ यो मुलुकको वरिष्ठ पत्रकार हो कि होइन? मैले त्यहाँ गएर पैसा दिइबक्सिनु पऱ्यो सरकारले अनि आन्दोलन गर्छु भनेर मैले भेट्न खोजेँ हो र? तपाईँले यसरी बुझ्नुहोस् न, किनभने अरू सर्वसाधारणलाई, यहाँ सुन्नुहोस्, अरू सर्वसाधारणलाई चाहिँ दसैँमा टिको लाउन नि हुन्न भन्ने, अनि राजालाई चाहिँ राजाले जनताले राजा भेट्ने, यो मन्दिर मन्दिर घुम्ने हो।
होइन। हिजोको दिनमा त तपाईँसँग हिजो
आज अष्टमीको दिन हो, आज विद्या भण्डारी मामै विश्व विद्या भण्डारी मन्दिर दर्शन गर्न गएका छन् भनेपछि राजाले चाहिँ, यहाँ सुन्नुहोस्, तपाईँलाई म गजबको कुरा सुनाउँछु। राजा त्रिभुवनले, स्वर्गीय त्रिभुवनले नारायण थानको दर्शन गर्ने इच्छा व्यक्त गर्नुभयो। के भन्यो बर शमशेरले? राजाले नारायणको दर्शन गर्न हुँदैन, मरिबक्सिन्छ रगत छादेर भनेर लगाइदिए। अनि 22 धारामा चाहिँ नारायणको मन्दिर बनाए। 22 धारा दर्शन गर्न हुने, डुप्लिकेट बनाएर सिमेन्टीको नारायण बनाएर त्रिभुवन सरकारले दर्शन गरेर हुने, किन त्यो गरेको भन्दा 22 धारामा त जनतासँग साम्प्यति हुँदैन। किन भन्दाखेरि त्यो धान खेतमा चाहिँ बाटैभरि धान काटिरहेको हुन्छन् जनता, त्यहाँ चाहिँ नारायण थानमा जाँदाखेरि जनता र त्रिभुवनको भेट हुन्छ भनेर त्यस्तोसम्म षड्यन्त्र गरेर नारायणको दर्शन गरेर हुँदैन राजाले भनेर लगाइदिए। ए हामीले दर्शनको भेट माग्दा चाहिँ कोभिड लाग्यो हुने, अनि चट्टापट्टालाई भेला गरेर भोज खान चाहिँ कोभिड लाग्दैन। कसो कुरा अरे तपाईँले बुझ्नु भएन यो कुरा? हामीले भन्नु खोजेको यो मित्र। त्यो भएको कारणले तपाईँ आफै भन्नुहोस् न, विगत 11 वर्षदेखि तपाईँहरू त पत्रकारितामा लागेको त 15, 20, 25 वर्ष नै भइसक्यो, तर म विगत 11 वर्षदेखि सडकमा छु, म गुन्द्रुकमा आइरहन लाएर बसेको छु। मैले सिफारिस गरेको कोही मान्छे नभेट्ने, मैले डाक्टर केबी रोकाललाई दर्शन भेट मिलाइदेऊ भनेको, डाक्टर केबी रोकालले आजसम्म भेट्न पाएको छैन। ए डाक्टर सुरेन्द्र केसीलाई दर्शन भेट मिलाइदेऊ, तर डाक्टर साहबको भेट्ने इच्छा होइन। मैले भने डाक्टर सुरेन्द्र केसी जस्तो मान्छेलाई दर्शन भेट दिनु पऱ्यो। झापामा राजाको सवारी भयो, डाक्टर सुरेन्द्र केसी ताप्लेजुङमा थिए। मैले चाहिँ राजाको निजी सचिवलाई र संवाद सचिवलाई फोन गरेर सुरेन्द्र केसी पूर्वमै छन्, त्यहाँ चाहिँ डाक्टर सुरेन्द्र केसी र राजाको दर्शन भेट मिलाइदिनु पऱ्यो भनेर मैले म्यासेज लेखेँ, फोन गरेँ। जब सुरेन्द्र केसी काठमाडौँ आइपुगे अनि त्यसै फोन उठाएर तपाईँले त्यो सुरेन्द्र केसीलाई दर्शन भेट मिलाइदिए हुन्थ्यो भने ए सुरेन्द्र केसी त्यसो भए झापा फेरि आउन सक्छन् भनेर झुटो बोल्ने। अनि चट्टापट्टा आफन्त आफ्नो साँडो भाइ सालो कर्मचारीका साला सालीको झोला बोक्ने हो हामीले। अहिले त्यसरी अभियानका नाममा निस्केका छन्। हिजो यी 11 वर्ष अगाडि कहाँ थिए? हिजो हेमविक्रम सिलवालले सत्याग्रह गर्दा कहाँ थिए? हिजो 11 वर्ष अगाडि यो देशमा 47 सालको संविधान पुनर्स्थापना हुन पर्छ भनेर खनप्रति रामबाबु परसाई लगायत प्रकाश कोइराला, ज्योति कोइराला, विपिन कोइराला, अनारसिंह कार्की, देवेन्द्रलाल नेपाली यी यस्ता विद्वान व्यक्तिहरूलाई सडकमा मैले लिएर आउँदाखेरि आजका राजा कहाँ भतेर खानेहरू कहाँ थिए?
आज एउटा भेटघाटको विषयलाई लिएर त यति विघ्न आक्रोश छ भने मानिलिउँ भोलिका दिनमा राज संस्था फर्कियो रे, होइन? राज सुन्नु न एकैछिन, फर्कियो भनेदेखि त अरूले होइन, तपाईँ राज संस्था पक्षधरहरूकै पो मार मुङ्ग्री पर्ने भयो त, होइन?
फेरि फ्याँकिन्छ।
आज भेटघाट कसलाई भेटेको, सुन्नु न, कसलाई भेटेको कसलाई नभेटेको भन्ने विषयले त यति विघ्न आक्रोश छ भने भोलिका दिनमा साँच्चै राज संस्था फर्कियो भनेदेखि त त्यति बेला कसलाई कुन भाग कसलाई कुन भाग भन्नेमा त तपाईँहरूको मार मुङ्ग्री
होइन, पारदर्शी गर्नुहोस् न। होइन, अब त्यसो भए हिजो होइन, अब महाराज धिराजको वक्तव्य पछाडि जब निर्मल निवासमा भोज खानले राजा ल्याउनु न त भइहाल्यो नि त।
कुटाकुटै होला जस्तो पो देखियो त।
हामी किन राजाको गीत गाउनु छोडिदिन्छौँ नि हामी। ठेक्का दिए भइगयो नि त। तारानाथ लुटेललाई ठेक्का दिए भयो होइन, किशोरी महतोलाई ठेक्का दिए भयो नि त। हिजो कहाँ थियो तारा लुटेल किशोरी महतो? अनि आज किशोरी महतो नेता, तारानाथ लुटेल नेता, हेमविक्रम सिलवाल झोले, यसको खान नपाएर यिनका ताउलो लाउन आएको म। राजाले त गणतन्त्र स्वीकारिबक्से र नागार्जुन गइबक्से, हेमविक्रम सिलवालले स्वीकारे हो। मैले त मेरो देशको स्थायित्वको लागि हिजो हामीले गोर्खाबाट बोकेर काठमाडौँमा बडा महाराज धिराज पृथ्वीनारायण शाहलाई ल्याएको। अझ यो देश बिग्रिन्छ आलङ्कारिक रूपमा भयो भने हामी ध्रुवे हात्तीलाई तल आएर हौदा कसेर सैर गर्न सक्छौँ। राजालाई एउटा कानुन बनाएर तपाईँ यहाँ बसिदिनु पर्यो अभिभावकीय हैसियतमा भनेर कानुन बनाएर राजालाई राख्न सक्दैनौँ भने यो लोकतन्त्र ल्याउने, यो गणतन्त्र भन्नेहरू पनि गतिला होइनन्। त्यो भएकाले राजालाई संवैधानिक रूपमा राख्नु भने हो। मेरो आक्रोश त्यति होइन, कुरो बुझ्नु भएन। म त महाराज धिराजलाई पैसा माग्न जान खोज्या हो र। आज चाहिँ दरबारका कर्मचारीका आफन्तलाई हामीले नेता मानिदिनु पर्ने। हिजो हेमविक्रम सिलवाल खुकुरीको धारमा ज्यान राखेर वाइसिएलले युथ फोर्सले कुटिहाल्छ कि लासै गायब हुन्छ भन्दाखेरि हिजो हेमविक्रम सिलवाल सत्याग्रह गरेर बसिरहँदा र खनप्रति रामबाबु परसाईलाई सडकमा ल्याइरहँदा कहाँ थिए त यी? अनि अहिले चाहिँ अब राजा फर्किने भयो भनेपछि दरबारका कर्मचारीले आफ्ना चट्टापट्टालाई जम्मा पारेर सरकार हाम्रो मान्छे यिनै हो भनेर निर्मल निवासमा भेला गरेर भोज खाने। हामीले दर्शन भेट माग्दाखेरि चाहिँ राजा बिरामी भइबक्सिन्छ झुटो बोल्ने आक्रोश यहाँनिर हो। महाराजले जसलाई बोलाएर नि भतेर खुवाउनु पाउनुहुन्छ, खुवाए हुन्छ।
तपाईँ जस्तै राज संस्थाका पक्षमा वर्षौँ यता लागिरहेका सयौँ व्यक्तिहरू होलान्, होइन? ती सयौँ व्यक्ति सबैलाई बोलाएर दर्शन भेट दिनुपर्ने भनेर भन्नुभयो तपाईँले,
हे बाबा, अभियान चलाएको छ, उसले जीवन हत्केलामा राखेको छ।
होइन? तपाईँ जस्तै अरू पनि धेरै होलान् नि त। ती सबैलाई बोलाउनुपर्छ, ती सबैलाई भेट्नुपर्छ भन्ने कुरा कि के?
राजाले त खुल्ला रूपमा चाहिँ 3 करोड जनतालाई भेट्नु पर्यो नि। हाम्रो त गार्जेन हो नि, मेरो त अभिभावक हो नि, मेरो त बाउ हो नि। यो मेरो देश धरती माताको रक्षाको लागि राष्ट्र अध्यक्षको रूपमा राख्ने भने मेरो घरको बा र आमा जति मैले माया गर्छु राजालाई त्यति माया गर्ने हो नि त। हामीले पार्टीको नेता होइन नि, पार्टीको नेता त 5 वर्षमा फेरिन्छ। चिरकालसम्म नेपाल रहिरहनको लागि जे राष्ट्र संस्था बनिएको 5 वर्षमा चाहिँ भोटिङ गर्ने, चित्त नबुझे फाल्ने, त्यसो गाई जात्री राष्ट्र संस्था ल्याउन खोज्या हो र। 21औँ शताब्दीको सम्मानित राष्ट्र संस्था जसले राजालाई देखोस् फोटो मात्रै देख्दा नमन गर्ने राष्ट्र संस्था बनाउन खोजे। यहाँ चट्टापट्टा भर्ना गर्ने, अब राजा आइहाल्छ, मौका यही हो, लुट्नुपर्छ भने लुटेराहरू भेटाएर बस्ने राजा चाहिँदैन।
तपाईँको आक्रोश चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहका प्रति हो कि या पूर्व राजाको, सुन्नु न, पूर्व राजाको संवाद सचिवालयका कर्मचारीहरूका प्रति?
राजासँग मेरो कुनै गुनासो छैन। का कर्मचारी, राजाका कर्मचारीहरूको कमजोरीले गर्दा हिजो राष्ट्र संस्था जानु पनि यही चट्टापट्टा दरबारले पालेको भत्वाले गर्दा गए। अझै चाहिँ 12 वर्ष भयो आज राष्ट्र संस्था गयो, त्यो प्रवृत्ति फेरि दोहोरियो।
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो 3 करोड नेपालीलाई भेट्नुपर्छ भनेर, त्यही 3 करोड मध्येका केही व्यक्तिलाई भेट्नु भएको त हो नि उहाँले। अनि उहाँहरूलाई भेट्दा चाहिँ सुन्नु न, 3 करोड मध्येका केही मान्छेलाई भेट्दाखेरि यत्रो आपत्ति किन?
होइन त आसेपासेलाई भेटे होइन, आपत्ति चाहिँ होइन नि। झोले खोले कर्मचारीका घरमा चाकडी बजाउने स्याउ सुन्तला लाइनलाई भेटेर हुन्छ? बिहान बिहान गएर नमस्कार गर्ने कमाराहरूको, कमाराको पनि कमारो।
तपाईँलाई भेट्दाखेरि चाहिँ के के चाहिँ त्यो हुन्छ नि, जस्तो के चाहिँ तपाईँले के चाहिँ गर्नुहुन्थ्यो ताकि तपाईँलाई भेट्दाखेरि चाहिँ त्यति राम्रो हुन्थ्यो भनौँ न।
म राजासँग मलाई भेट्नु पर्ने थिएन भने रोहित सर, मैले सिफारिस गरेँ मान्छे एकजना पनि भेट्दैन। मेरा मान्छेले भन्दाखेरि राजाले कहिले टाउको दुख्यो, कहिले छेरोटी लायो, कहिले कुम्भमा गइबक्स्यो, कहिले के गइबक्स्यो। अनि त्यसरी कुम्भ लागेको के अरे तपाईँको चाहिँ कोभिड लागेको, मन्दिर घुम्न नहुने राजा, जनतालाई टिको लगाइदिनु नहुने राजा चाहिँ अनि त्यहाँबाट चट्टापट्टा कर्मचारीका झोले खोले जम्मा पारेर निर्मल निवासमा भोज खुवाएर अनि सेल्फी खिचेर अनि राजाको चाहिँ म चाहिँ किचन क्याबिनेटको भनेर फेसबुकभरि हालेर त्यो गर्न खोजेँ कि हामीलाई डोमिनेट गर्न खोजे?
तपाईँले भेटेको भए सुन्नु न, जस्तो तपाईँले भेटेको भए या
मलाई भेट्नु जरुरत थिएन।
सुन्नु न, तपाईँले जो सिफारिस गर्नुभएका को को हुनुहुन्थ्यो उहाँहरूले भेटेको भए चाहिँ हुन्थ्यो के त?
राजनीतिक निकास निकाल्नको लागि हो नि, विद्वान वर्ग चाहिएन। तपाईँलाई मैले सिफारिस भोलि गर्न सक्छु नि त, तपाईँ वरिष्ठ पत्रकार हो नि त, तपाईँको काम इन्टरभ्यू मात्रै लिने हो, तपाईँको काम इन्टरभ्यू मात्रै लिने हो मित्र।
तपाईँले सुन्नु न, सुन्नु न, सुन्नु न, जस्तो तपाईँले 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 जसलाई
यो देशको चिन्ता भएर न तपाईँ कराइरहनु भएको छ। तपाईँकै क्वेसन गरौँ न ल, भोलि मैले तपाईँलाई सिफारिस गरेँ, तपाईँलाई भेट्न दिने कि नदिने?
तपाईँले होइन, मैले भेट्ने नभेट्ने, मलाई भेट्न दिने नदिने, मैले भेट्न चाहने नचाहने या त्यो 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 एउटा फरक पाटो हो।
होइन त
मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ के हो भनेदेखि नि, तपाईँले जसलाई सिफारिस गर्नुभएको थियो होइन, या तपाईँ आफू भेट्न चाहँदै हुनुहुन्थ्यो भनेदेखि
मेरा मान्छेलाई नभेटेपछि मैले भेट्न चाहेको।
हुन्थ्यो चाहिँ के भन्नुहोस् त? जस्तो तपाईँले भेटेको जस्तो के भन्नुहुन्थ्यो, कसरी निकाल्नुहुन्थ्यो?
हामी राजनीति निकास निकाल्थ्यौँ नि। किन भन्दाखेरि वैशाख 11 गते राजा र राजनीतिक दल बिचमा के भएको हो यो पटक पटक मैले उठाइसकेँ। यदि महाराज धिराजले व्यक्त गर्न मिल्ने हो या होइन, होइन भने हामी नागरिक समाजले उठाउँछौँ, बौद्धिक जगतले उठाउँछौँ, या वरिष्ठ पत्रकारहरू छन्, या कस्ता कस्ता दिग्गज दिग्गज साहित्यकारहरू छन्, इतिहासका चाहिँ ठुल्ठुला विद्यार्थीहरू छन्, होइन, ती भेट्नु पर्दैन। तर मलाई भेट्न के मैले पछिल्लो चरण मैले किन भेट्न खोजेँ भने मैले सिफारिस गरेका मान्छेहरूलाई महाराज धिराज कहाँ कुरा पनि पुऱ्याएनन्, भेट्न पनि दिएनन्। किनभने ती दिग्गज थिए, विद्वान थिए। ती विद्वान मान्छेको कुरा राजाले सुनिदिए भने राजाका कर्मचारीका आफन्त झोलेहरूले ठाउँ पाउँदैन। राजा आउनु कहिले कहिले मन्त्री बाँडेर हिँडेको छ यहाँ, फलानु मन्त्री त त कन्फर्म गृहमन्त्री, त त कन्फर्म परराष्ट्र मन्त्री भन्दै हिँडेको छ। राजाको गद्दी कहाँ हो ठेगान छैन। यो त माझीको सल्लाह जस्तो भयो नि। सात गाउँ बगाउन लागिसक्यो, माथिबाट एउटा खयरको ठुटा ल्याउँछ अरे, त्यो ठुटा पार लगाएर अनि बस्ती सर्ने भन्दा गाउँै बगाएर लगाएर चाहिँ एउटा माझीले नयाँ धोती लगाएको थियो, रुखा सुकाएको थियो अरे। मलाई त बगाएर ल यो धोती कसैले झिके लाउँथ्यो, गाउँमा मान्छे त छैन, त्यो धोती किन लाउनु पर्यो? आज यही गर्दा गर्दै राज संस्था गएको होइन। राज संस्था नेपालको आवश्यकता किन हो भन्ने विषयमा परिभाषा लाउन नजाँदाखेरि महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले 64को पहिलो संविधान सभाको पहिलो बैठकले 15 दिनभित्र दरबार छोड्नु पर्यो भन्दा पत्रकार सम्मेलन गरेर लुरु लुरु नागार्जुन गरिबक्स्यो। आज फेरि त्यही हिजोको रोग, यही हिजोकै प्रविधि दोहोऱ्याउने हो भने राजा राजगद्दीमा आउनुभन्दा नागार्जुन बस्नु सुरक्षित छ। मेरो शुभकामना राजालाई। मलाई यहाँ लुट्नु छैन, भुट्नु छैन, मैले सबैलाई सम्मान गर्थेँ। हिजो हेमविक्रम सिलवालको कार्यक्रममा आएर भाषण गरेर नेता बनेकाहरू अरे झोलेहरू, हिजो हेमविक्रम सिलवालले मञ्च खडा गरेर भाषण गर्ने अरे, आज विश्लेषक भाषण हिजो, आज पनि। आज अब सहज परिस्थिति भयो भनेपछि अनि चट्टापट्टालाई दर्शन भेट दिएर मिठो मसिनो खाइरह, कसले ल्याइदिन्छ राष्ट्र त? रहर गरेर छोरो जन्मिन्छ? जन्मिँदैन। त्यो भएको कारणले मेरो आक्रोश मात्रै होइन, किन भन्दाखेरि पारदर्शी हुनु पर्यो। एका
तपाईँको चिन्ता भनेको चाहिँ तपाईँको आक्रोश होइन भनेर भनिरहनु भएको छ। त्यसो भए तपाईँको चिन्ता भनेको चाहिँ हिजो जसरी राज संस्था गयो, अब अहिले राज संस्थाका पक्षमा माहौल बनिरहेको छ।
त्यही पात्रहरू प्रयोग हुँदैछ छ,
यदि पूर्व राजा ज्ञानेन्द्र शाहले त्यही शैली त्यही प्रवृत्ति दोहोऱ्याए भनेदेखि राज संस्था फर्कँदैन भन्ने चाहिँ चिन्ता हो तपाईँको?
फर्किएपछि फेरि विस्थापित हुन्छ भन्ने चिन्ता हो।
राज संस्था फर्कियो भने पनि राज संस्था फेरि विस्थापित हुन्छ भन्ने चाहिँ चिन्ता।
13 महिनामा पहिला गयो, 8 देखि 9 महिना पनि टिक्दैन। किन भन्दाखेरि भोका उडुसहरू, कर्मचारीका आफन्तहरू, कर्मचारीको आफन्त त राजाले होइन, आज राजाले सचिव राखेको स्थिति छ, सरकार राख्यो भने राजाको कर्मचारीले जनताको छोराले भनेको कुरो राजा कहाँ पुर्याउने कि नपुर्याउने? कि राजाले हेमविक्रम सिलवाल भन्ने बेकुफसँग भेट्दिनँ भन्नु पर्यो? के हो तरिका? यस्तो तरिकाले नै राष्ट्र संस्था आउँछ? ल आयो रे, कुनै विदेशीले ल्याइदियो रे, ल आयो, काम गर्ने तरिका यही। आज के भयो? आज गणतन्त्र कसले फेल गर्यो? तपाईँ र मैले फेल गरेँ, राजावादी कारणले फेल भयो। नीति तथा कार्यक्रम स्पष्ट नहुँदा फेल भयो। भोलि राष्ट्र संस्था आउने नीति तथा कार्यक्रम, राजा कुन अवस्थामा मर्यादित रूपमा रहने, राजनीतिक पार्टीको क्राइटेरिया के, धार्मिक संस्थाको क्राइटेरिया के, देशको सुरक्षा निकायको क्राइटेरिया के, कृषिको क्राइटेरिया के, स्वास्थ्य शिक्षाको क्राइटेरिया के, नीति तथा कार्यक्रम प्रश्न आउनु परेन। विद्वान वर्गहरू राजा भेट्न लालायित छन्, एकजना मान्छेहरू भेट्न पाउँदैन। कसैले नभेटिसकेपछि म आफै भेट्न खोजेँ, मलाई पनि मैले त भेट्न पाएको छैन भने
यति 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 धेरै आक्रोश के तपाईँमा, भोलिका दिनमा भेट्नु होला नि त, किन यति धेरै आवेगमा आक्रोशमा आउनु भयो क्या?
मैले त राजालाई भनिदिन्छु, मैले लिस्टै बनाएको छु, यो यो मान्छेको सङ्गत गर्नुभयो तपाईँले भने तपाईँ त 76 वर्ष हुनुभयो, छोरा नातिले दुःख पाउँछ सरकार भनिदिन्छु म। मलाई लिनु नै छैन, दिनु नै छैन। म मेरो रहरले राज संस्था फर्काउन हिँडेको मान्छे। मलाई राजालाई सोधेर सिलवाल बाबु तिमीले गरिदिनु पऱ्यो भनेर महाराज हिरालाई सोधेर यो देशमा राज संस्था भनेको मान्छे हो र म त काजीको छोरो, म काजी हुनको लागि नारीटीमा राजा चाहियो, सेलाङमा तमुखु खानको लागि, त्यो भएर मैले लगानी गरेँ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। विजयादशमीले सबैको सद्बुद्धि आओस्, चट्टापट्टाको पछि लाग्नु भएन। इमान्दार मान्छेले क्वालिटी र क्वान्टिटीको आधारमा भोलि शासक नियुक्ति होस्, राजा आउनुपर्छ, राजनीतिक पार्टी सबैले स्वीकार्नुपर्छ। तर हिजोको इतिहास दोहोरिन लागेको खतरा देखेको कारणले मैले यो कुरा सार्वजनिक गरिदिएको हुँ। यही भन्दै बिदा हुन्छु। जय गुरु गुरु।